चितवन राइनोज विरुद्ध बुधबार भएको एलिमिनेटरमा पनि कर्णालीले टस हारेपछि पहिले ब्याटिङको निम्तो पाएको थियो। सो खेलमा ओपनर जयकिशन कोल्सावालाको अर्धशतकको मद्दतमा 175 रन बनाएको कर्णालीको ब्याटिङ क्वालिफायरमा भने चल्न सकेन। प्लेअफमा खेल्न नेपाल आएका कोल्सावालालाई ललित राजवंशीले 1 रनमा आउट गरेसँगै धर्म रायको कर्णालीको ब्याटिङ त्यसपछि सम्हालिन सकेन। एनपीएलमा अपेक्षा गरे अनुसार प्रदर्शन गर्न नसकेका देव खनाल केही समय आक्रामक देखिए, तर 24 रन बनाएका देवलाई जिमी निसमले आउट गर्दै जनकपुरलाई ब्रेक थ्रु दिलाए।
विकेटको अनुसार बोर्डमा 130 भयो भने हल्का हुन्थ्यो, तर त्यो कुरामा चुक्यौँ। अझै पनि बलबाट हामीले जित्न सक्थ्यौँ, बट भएको कुरा भएन।
बलिङमा राम्रो योगदान दिए पनि जिसान मकसुद प्रतियोगिताभर लामो समय क्रिजमा टिक्न सकेनन्। मोहम्मद मोहसिनले जिसानलाई 12 र विलियम बसुस्टोलाई 14 रनमा ललितले मैदान बाहिर पठाएपछि कर्णाली ठूलो स्कोर बनाउन असफल भयो। अक्सनमा गुलसन झा पाउँदा कर्णालीको जुन उत्साह थियो प्रतियोगितामा भने त्यो साकार हुन सकेन। सङ्कटमा परेको कर्णालीको इनिङ्सलाई गुलसनले सम्हाल्ने आशा गरिएको थियो, तर उनी 25 रनमा मोहसिनको बलमा बोल्ड हुन पुगे। चाडविक वाल्टन र सोमपाल कामीको ब्याटबाट पनि रन आउन सकेन। कर्णालीबाट भारतका शिखर धवनले लिगका सुरुवाती 4 खेल खेलेका थिए। विलियम बोसिस्टोको आगमनसँगै उत्कृष्ट पुनरागमन गर्दै चौथो स्थानमा रहेर प्लेअफमा स्थान बनाएको कर्णालीले एलिमिनेटरमा चितवनलाई हराएको थियो। 119 रन डिफेन्ड गर्ने क्रममा कर्णालीका बलरले 16 रनमा जनकपुरको 3 विकेट लिँदै दबावमा राखे। ब्याटिङको जिम्मेवारी एक्लै धानिरहेका जिमी निसमले 17 बलमा 45 रन जोडेपछि जनकपुर सम्हालिएको थियो।
Yeah, very exciting match. Went down to the wire, probably deserving of an elimination final. I think the crowd will go home happy, and we obviously did very, very well with the ball to restrict them to 15 or 20 below par total, and then as we've seen with the wickets in this tournament, it can get a little bit difficult quite quickly. So you just have to, I suppose, try and stay calm and try and take good options. And yeah, as I said, the ending was pretty chaotic, but very, very happy to get across the line in the end.
Bipin शर्माले निसमलाई आउट गरेपछि भने खेल रोमाञ्चक बन्यो।
अभियसली त्यो टिममा ब्याट्सम्यान हेर्दाखेरि निसमले नै तलबाट खेलिरहेको थियो। मैले अब अस्तिको पार्टीमा पनि निसमसँग गएर म तँलाई आउट पार्छु भनेको थिएँ, अनि उसले फ्यान्टास्टिक भनेको थियो र अहिले आउट पारे। हामीले नै 118 गरायौँ भने अर्को ब्याट्सम्यानले पनि त्यहाँ ब्याटिङ नै गर्ने भएर उनीहरूलाई पनि गाह्रो हुँदैन, विकेट त्यति सजिलो थिएन। त्यसैले यो टार्गेट हामीले डिफेन्ड गर्छौँ भनेर हामी फुल कन्फिडेन्स पनि थियौँ, गर्न सक्छौँ भनेर पनि थियो, बट लास्ट ओभरसम्म चुक्यौँ।
एनपीएलमा डेब्यू गरेका मयन यादवले रनआउट हुनुअघि महत्त्वपूर्ण 14 रन जोडे। शेर मल्ल 16 रनमा अभिजित रहे। 6 बल बाँकी हुँदा 8 विकेट गुमाएर लक्ष्य पूरा गर्दै जनकपुरले फाइनलमा स्थान पक्का गर्यो। लो स्कोरिङ खेलमा जनकपुरले पनि ब्याटिङमा राम्रो सुरुवात गर्न सकेन। वास्तवमा यो खेल कर्णाली र जिमी निसम बीचको ब्याटल जस्तो भयो। बल र ब्याटबाट योगदान दिएका Nisam player of the match बने।
I don't really care if I get out. Probably helps. I think on wickets like this, it can be very, very difficult to play conventional cricket shots. It's very, very hard to, I suppose, stand there and play off drives and cover drives and I suppose get your innings going. And I think having a little bit of extra power, I guess, to try and go aerial is very, very helpful. And I've tried to take aggressive options whenever I can. And a couple of games it hasn't worked. I've got a couple of low scores or 2 or 3 low scores, so it's not a guaranteed solution, but it's a plan that I've kind of committed to in this tournament. And I'm going to come out again on Saturday and be aggressive again. And it might work, it might not, but I'm certainly going to continue committing to the game plan that I've chosen.
अब जनकपुरले शनिबार उपाधिका लागि सुदूरपश्चिम रोयल्ससँग खेल्नेछ। समर्थकले यी दुई टिमलाई चिर प्रतिद्वन्द्वीका रूपमा स्वीकार गर्दा एनपीएलको फाइनल थप रोचक हुनेछ। लिग चरण र पहिलो क्वालिफायर्समा सुदूरपश्चिमसँग हार बेहोरेको जनकपुरले नतिजा उल्टाउला वा ह्याट्रिक जितसहित सुदूर च्याम्पियन बन्ला।